Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि एउटा इन्फर्मेटिभ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु। र त्यसै गरी आज भाइ आएको छन् है साथमा चाहिँ, र उनको परिचय उहाँ आफै दिन्छ र अरू चाहिँ म के कस्तो कुराहरू भइरहेछ होइन, केमा काममा आयो भन्ने कुराहरू त्यही अनुसारले अन्तिमसम्म हेर्नु होला, जुन कि तपाईँहरूलाई एकदम युजफुल हुनसक्छ। र चाहिँ ऊ आएको प्रोफेसन पछिको लागि चाहिँ अथवा यो सेक्सनमा अथवा यो कन्ट्रीमा प्लस सेन्जेन कन्ट्रीभरि नै एकदम युजफुल हुने र चाहिँ धेरै डिमान्डेड भएको काममा हो। त्यही भएर अन्तिमसम्म हेर्नु होला। र भाइको परिचय देऊ न, के हो तिम्रो नाम?
मेरो नाम चाहिँ जगत गुरुङ। हाल म सर्बिया छु। अब मेरो जन्मस्थान चाहिँ अब त्यही गोर्खा हो। अब
कति भयो आएको?
आएको म लगभग लगभग आज 26-27 दिन जति भयो।
26-27 दिन भयो। अनि कस्तो लाग्यो त सर्बिया आउँदा बित्तिकै, हेर्दा माहौलहरू यताउति कस्तो लाग्यो?
अब यसो बाहिर बाहिर हेर्दा त ठिकै लाग्यो। अब खानपिन ठिकै छ, काम पनि ठिकै छ अहिलेसम्म हाल। अब पछि के हुन्छ पछि कुरा अब कसैले देखेको छैन, अहिलेसम्म त ठिकै छ, ठिकै छ।
ठिकै छ। सन्तुष्ट छौ नि काम गरे अनुसारले के छ?
काम गर्ने अनुसार ठिकै छ भनौँ, ठिकै छ।
ठिकै छ। र आफ्नो काम चाहिँ तिमी के काममा आएको विशेष गरी त्यो भनिदेऊ न, मेन भन्ने कुरा।
अब म काम पिज्जा मेकरमा आएको थिएँ, अहिले हाल बनाइरहेको छु। अब हल्का फुल्का अब सामानको नाम चाहिँ अब खासै चिन्दैन नि त, थाहा हुँदैन, नयाँ ठाउँ अब अनि डिस त्यही भयो।
अनि फेरि डिस पनि फरक हुने भयो, जस्तो नेपालको जस्तो भन्दा फरक छ होइन।
अनि
यहाँ फेरि तपाईँको जस्तो नेपालमा जुन चाहिँ हामी चाहिँ केएफसीमा भयो अथवा पिज्जा डोमिनोज पिज्जाहरूमा तिनीहरूमा गरेको हुन्छ, तर यहाँ चाहिँ त्योभन्दा धेरै फरक छ कि होइन, टोटल्ली फरक छ। त्यो अनुसारले यहाँको नामहरू याद गर्नु पऱ्यो, हल्का गाह्रो चाहिँ हुन्छ पहिला सुरुमा त होइन।
हजुर हजुर, सुरु सुरुमा गाह्रै हुन्छ।
त्यही भएर नाम चाहिँ विशेष गरी याद गरिराख्नु होइन। र चाहिँ के कति कन्ट्र्याक्टमा आयो तिमी, कति स्यालेरी भनेर यहाँ आयौ त?
म सेलरी त्यही 80 भनेर आएको हो।
80 भनेर आएको
अब एक महिना कम्प्लिट भएन, अब उनीहरूले दिने कुरा हो, अब कति दिन्छ त्यसपछि थाहा हुन्छ।
होइन। त्यो त जति कन्ट्र्याक्ट भएर आएको छ त्यति नै पाउँछ। त्यसमा जस्तो तिमीलाई थोरै दिने भन्ने कुरा हुँदैन, बरु चाहिँ तिम्रो काम हेरेर राम्रो भयो भने बरु चाहिँ त्यो अनुसारले बढाउन सक्छ होइन। त्यो अनुसारले कम दिने भन्ने कुरा हुँदैन। ऊ पनि अहिले चाहिँ मेरै कम्पनीमा काम गरिरहेछ है, मेरै कम्पनीमा आएको हो ऊ चाहिँ। र पिज्जा मेकिङमा आएको कारणले गर्दाखेरि ठिकै छ, यहाँको चाहिँ स्कोप राम्रो छ जुन भन्ने कुरा चाहिँ हाम्रोमा पनि यहाँ चाहिँ पिज्जाहरूमा चाहिँ राम्रो छ कि त्यस चाहिँ होइन। अब तिम्रो काम मन पराएर त्यो अनुसारले मिहिनेत गऱ्यो भने तिम्रो स्यालेरी बढ्छ। र अर्को कुरा त्यसलाई चाहिँ टेन्सन नगर कि अहिले गरिरहेको छु, अबको न्यु इयर पछि चाहिँ अभियसली त्यो स्यालेरी बढ्छ त तिम्रो होइन। त्यही भएर त्यसलाई गर्नु पर्दैन। केही नभए पनि अहिले 80 छ भने 80को कन्ट्याक्टमा छ भने तिम्रो भनेको केही नभए पनि 90को हाराहारीमा जान्छ। राम्रोसँग काम गर होइन, मन लगाएर। र अनि तिम्रो भिसा प्रोसेसिङ जुन छ यहाँ आउनको लागि कति महिना लाग्यो नेपालमा?
लगभग लगभग 3 महिनामा आइयो।
3 महिनामा, 3 महिनामा आइयो।
आइयो।
त्यो त धेरै राम्रो हो, किनकि अरूको धेरै पेन्डिङ भइरहेको छ, धेरै पेन्डिङमा रहेको छ।
त्यो त हो।
तिमी पनि अब लक्की नै भनौँ होइन, 3 महिना 3 महिनामा धेरै।
लक्की नै भनौँ, 3 महिनाभित्रै आएको म खुसी नै भइरहेको थियो क्या।
तेरो अनि कति लाख तिरेर आयो उता?
लगभग लगभग अब 10.5 छ यो।
10.5 छोयो
10.5 अब सपिङ गर्दा अब यसो उसो त्यो
यताउति गर्दा मेन एजेन्टलाई बुझाएको
10 जति, 10 भनौँ न।
10 बुझाएको। त्यही
80 एक 9 80 भनेको दसैँ त होला, 20,000 पनि।
त अहिले चाहिँ एकदम झ्याउ भनेको कि अब हामी आउँदा पनि हुनु पनि हामीले पनि धेरै नै तिरेको, तर हामीले भन्दा पनि अझै बढी चाहिँ उनीहरूले तिरेको रहेछ कि, किनकि हामी आउने बेलामा पनि महँगो त महँगो थियो।
हजुर
अहिले चाहिँ धेरै एजेन्टले यहाँ चाहिँ सर्बिया म्याक्सिमम आउने भएको कारणले एजेन्टहरूले एकदम धेरै पैसा लगाएर ठग्ने काम अथवा चाहिँ भनौँ न पैसा बढाइदिएको छ कि, त्यसले गर्दा गाह्रो छ।
हजुर।
अनि कति दिन काम गर्ने भनेको छ तिम्रो कन्ट्र्याक्टमा के कस्तो छ यसो भन न होइन।
कन्ट्र्याक्टमा अब त्यही 6 महिना लाग्यो। अब हाम्रो भिसा थपिदिने कुरा गरिरहेको।
भिसा त त्यो 6 महिनापछि अभियसली थपिदिन्छ। भन ड्युटी our के छ भनेको कि?
ड्युटी त्यही हो, अब युरोपमा जहाँ पनि अब त्यही 8 घन्टा हो।
8 घन्टा। अनि कति दिन?
महिनामा
होइन, हप्ताको कति?
हप्तामा 6 दिन, 6 दिन, एक दिन बिदा भइहाल्यो।
6 दिन। 6 दिन। कन्ट्र्याक्ट त 5 दिन भयो होला, तर चाहिँ यहाँ आएर 6 दिनमा
कन्ट्र्याक्ट चाहिँ 5 दिनको, अब काम गराउँछ एक दिन एक्स्ट्रा।
एक दिन एक्स्ट्रा। ल ठिकै छ होइन। त्यही नर्मल्ली तिम्रो प्रोफेसन अथवा तिमीले जे काम गरिरहेको छौ त्यही काममा आयौ नि होइन, उहाँ जे डिल भयो त्यही भएर अर्कोमा त हालेको छैन नि होइन।
हजुर हजुर, त्यही हजुर, त्यसमा चाहिँ म खुसी लाग्यो है।
ल ठिक छ, त्यसमा खुसी रहेको छु होइन। आफ्नो मेहनत गर्नुपर्छ, काम राम्रोसँग देखाऊ। यहाँ काम देखाएर कामलाई माया गर्ने हो, युरोपमा भनेको कामलाई माया गर्ने हो कि होइन, मान्छेलाई हेरेर माया गर्ने हुँदैन।
हजुर, त्यो त हो, त्यो त
काम जति राम्रो गर्यो त्यही अनुसारले तिम्रो चाहिँ पैसा पनि बढ्ने हो, तिमीलाई एप्रिसिएट पनि बढी गर्छ कि होइन।
यो त
त्यही भएर चाहिँ ठिकै छ। अरू यस्तै एउटा इन्फर्मेसन हजुरहरूलाई दिउँ। र कोही आउँदै हुनुहुन्छ होइन, अब सर्बिया आउँदै हुनुहुन्छ भने तपाईँको यहाँबाट केही सिप भएको, नेपालमै सिप भएको, अब किनकि उसलाई यहीँबाट डाइरेक्ट पिज्जामा हाले गाह्रो हुन्थ्यो, उसलाई चाहिँ उहीँ सिप भएको कारणले गर्दाखेरि चाहिँ अहिले पिज्जामा आयो नि होइन, त्यो कारणले गर्दाखेरि सजिलो हुन्छ।
हजुर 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 हजुर
त्यसै गरी मैले अर्को पहिला योभन्दा पहिलाको भिडियोमा अर्को भाइलाई, सोनित भाइलाई पनि देखाएको थिएँ, ऊ पनि किचन हेल्परको उसमा आएको थियो, अहिले किचन हेल्परमा गरिरहेको थियो होइन। त्यो कारणले गर्दाखेरि यस्तो सिप भयो भने चाहिँ जुन काममा आएछ त्यहीमा आयो भने एप्रिसिएसन राम्रो हुन्छ, आफूलाई पनि मन लाग्छ क्या होइन।
हजुर
त्यो कारणले ठिकै छ, अब राम्रोसँग गर्दै गर होइन, मेन अरू के भन्न सक्छु र होइन, राम्रोसँग गर्दै गर, के कस्तो भयो भने त्यही अनुसारले हामी छँदैछौँ होइन। र यस्तै एउटा इन्फर्मेटिभ भिडियोहरू हजुरहरूलाई ल्याएको थियो, हजुरहरूलाई के कस्तो लाग्यो होइन। र तपाईँहरू पनि एक आफ्नो हातमा सिप भएकोमा आउनु होला, जस्तै पिज्जा मेकिङ होइन, किचन हेल्पर, कुक अथवा त्यो अनुसारले तपाईँ आउनुभयो भने चाहिँ यहाँ धेरै सहज हुन्छ र पैसा पनि त्यही अनुसारले बढ्दै जान्छ, राम्रो पनि छ होइन। तर त्यही हो कि हजुरहरूले सकभर एजेन्टहरूसँग त्यो अनुसारले कुरा गर्दाखेरि चाहिँ पैसाहरू घटाउने कोसिस गर्नु होला र चाहिँ मलाई जे काम छ त्यही काममा हालिदिनु होला, राम्रो काममा हालिदिनु होला भनेर चाहिँ त्यो अनुसारले कुरा गर्नु हो, हल्का आफू पनि एक्टिभ हुनु होइन, त्यो अनुसारले भयो भने धेरै सजिलो हुन्छ।
हजुर त्यो चाहिँ
हस् त भाइ, तिम्रो टाइम दिएकोमा होइन, ठिकै छ होइन।
होइन, ठिकै छ।
ल, see you in next video, bye bye आजलाई है।
Bye bye.